मुलुकको आर्थिक गतिविधि लयमा रहेको आयात निर्यातको तथ्याङ्कले देखायो। यो वर्षको 11 महिनामा 16 खर्ब 44 अर्बको आयात हुँदा निर्यातले किर्तिमान बनायो। ग्वार्कोस्थित नेपाल कै पहिलो फ्लाई ओभर शुक्रबारबाट सञ्चालनमा। मुलुकको अर्थतन्त्रलाई टेवा पुग्ने धौवादी फलाम कारखाना लगायतका थुप्रै उद्योग सञ्चालन गरिने प्रधानमन्त्रीको घोषणा। र रासोपा र राप्रपाको विरोधपछि प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यसूचीबाटै हटाइयो। विनियोजन विधेयकको विभिन्न शीर्षकमाथिको छलफल भने जारी। बजेटको सत्तारूढ काङ्ग्रेसकै विरोध। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मुलुकको आर्थिक गतिविधि लयमा फर्किने क्रममा रहेको आयात निर्यातको तथ्याङ्कले समेत देखाएको छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा मुलुकको आयात निर्यात दुवैमा वृद्धि देखिएको छ। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममै रेकर्ड तोडेर अगाडि बढेको निर्यात व्यापार चालु आर्थिक वर्षको 11 महिनामा 2.5 खर्ब नजिक पुगेको छ। भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार वैशाखसम्म 2 खर्ब 18 अर्ब पुगेको निर्यात जेठ मसान्तसम्म 2 खर्ब 47 अर्ब 57 करोड 2 लाख 13 हजार रुपैयाँ पुगेको छ। चालु आर्थिक वर्ष 2081-82 को 11 महिनामा साउन जेठसम्म निर्यात गत वर्षको यसै अवधिको तुलनामा 77.77% वृद्धि भएको हो। अघिल्लो वर्ष यसै अवधिमा 1 खर्ब 39 अर्ब 26 करोड रुपैयाँ बराबरको मात्र वस्तु निर्यात भएको थियो। यस वर्ष वनस्पति तेलको निर्यातले छलाङ मार्दा त्यसले समग्र निर्यातलाई किर्तिमानी बिन्दुमा पुर्याएको हो। भन्सार विभागका अनुसार जेठसम्म आयात 16 खर्ब 44 अर्ब 79 करोड 75 लाख रुपैयाँ बराबर भएको छ, जुन अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा 13.15% वृद्धि हो। गत आर्थिक वर्षको जेठ मसान्तसम्म 14 खर्ब 53 अर्ब 70 करोड 41 लाख रुपैयाँ बराबरको वस्तु आयात भएको थियो। पछिल्लो एक महिनामा आयात समेत 1 खर्ब 70 अर्ब रुपैयाँ हाराहारी भएको छ। समग्र वैदेशिक व्यापार वैशाखको तुलनामा जेठमा 2 खर्ब रुपैयाँ बराबरको भएको देखिन्छ। वैदेशिक व्यापारको आकार जेठमा 18 खर्ब 92 अर्ब रुपैयाँ पुगेको छ। वैशाखमा 16 खर्ब 92 अर्ब रुपैयाँ बराबर वैदेशिक व्यापारको आकार रहेको थियो। गत आर्थिक वर्षको तुलनामा भने जेठसम्म वैदेशिक व्यापारको आकार 18.80% बढेको छ। गत आर्थिक वर्षको जेठसम्म वैदेशिक व्यापारको आकार 15 खर्ब 92 अर्ब रुपैयाँ बराबर रहेको थियो। निर्यातमा आएको छलाङले समग्र वैदेशिक व्यापारमा निर्यातको हिस्सा समेत 13.08% पुगेको छ, जुन गत आर्थिक वर्षको तुलनामा 49.65% धेरै हो। आयातको हिस्सा 86.92%मा झरेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 4.76%ले खुम्चिएको अवस्था हो। निर्यात बढ्दा व्यापार घाटा भने 6%ले मात्र विस्तार भएको देखिन्छ। भन्सार विभागका अनुसार जेठसम्म 13 खर्ब 97 अर्ब रुपैयाँको व्यापार घाटा भएको छ। अघिल्लो आर्थिक वर्षको यसै अवधिमा व्यापार घाटा 13 खर्ब 14 अर्ब रुपैयाँ बराबर रहेको थियो। नेपालले 11 महिनाको अवधिमा 2 खर्ब 94 अर्ब रुपैयाँको बराबर रकमको इन्धन खरिद गरेको छ। यो अवधिमा वनस्पति तेल र यसको कच्चा पदार्थ समेतको 1 खर्ब 38 अर्ब 54 करोड रुपैयाँ बराबरको आयात भएको छ। यस्ता वस्तुको निर्यात भने 1 खर्ब 7 अर्ब रुपैयाँ बराबरको भएको छ। यस वर्ष 11 महिनामा सोयाबिन तेलको निर्यात सबैभन्दा धेरै 93 अर्ब 51 करोड रुपैयाँ बराबरको भएको छ। सूर्यमुखी फुल तेलको निर्यात 11 अर्ब 33 करोडको भएको छ। तेस्रो स्थानमा कार्पेट रहेको छ, जुन 9 अर्ब 78 करोड बराबरको भएको छ। अलैँची निर्यात 7 अर्ब 19 करोड रुपैयाँ बराबर भएको छ। ललितपुरको ग्वार्को स्थित फ्लाइओभर सञ्चालनमा आएको छ। शुक्रबार एक समारोहबीच प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले रिबन काटेर उद्घाटन गरेसँगै ललितपुर स्थित ग्वार्को फ्लाइओभर सञ्चालनमा आएको छ। प्रधानमन्त्री ओलीले रिबन आफै नकाटेर प्रहरी वरिष्ठ उपरीक्षक अधिकारीलाई लगाउनु भएको हो। ग्वार्कोमा नेपाल कै पहिलो फ्लाई सञ्चालनमा आएसँगै उक्त क्षेत्रमा ट्राफिक जामको समस्या समाधान हुने विश्वास लिएको छ। फ्लाइओभरको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले फ्लाइओभर जस्तै दैलेखमा पेट्रोलियम पदार्थको उत्खननको काम पनि आफै सुरु गरेको भन्दै अब चाँडै नै धौवादी फलाम कारखाना सुरु गर्न लागि जानकारी पनि गराउनुभयो। उक्त फलाम कारखाना सुरु भएसँगै देशलाई सयौं वर्षलाई पुग्ने फलाम स्टिल उत्पादन हुने बताउनुभयो।
जसबाट देशको अर्थतन्त्रमा फड्को मार्न सहयोग पुग्ने विश्वास व्यक्त गर्दै अर्थतन्त्रलाई टेवा पुग्ने अन्य उद्योगहरू पनि सञ्चालनको तयारीमा रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले देश नयाँ चरणमा प्रवेश गरेको जिकिर गर्दै सामाजिक, शिक्षा, कृषि लगायतको क्षेत्रमा फड्को मार्नुपर्ने गरी काम गरिरहेको पनि बताउनुभयो।
धौवादी फलाम कारखाना अगाडि बढाउँदैछौँ। धौवादी फलाम कारखाना सम्पन्न हुने बित्तिकै हामीले नेपाललाई 100 वर्षलाई पुग्ने फलाम, आइरन, स्टिल आदि कारखानाहरू यहाँ स्थापना गर्नेछौँ, प्रशोधन कारखाना स्थापना गर्नेछौँ र त्यसले देशको अर्थतन्त्रलाई धेरै अगाडि बढाउनेछ। जसरी दैलेखको पेट्रोलियम अथवा हामीले पेट्रोलियम भनिराखेका छौँ, तर त्यहाँ मिथेन ग्यासको उत्खनन हुनेछ, प्रोडक्सन हुनेछ र त्यसले विदेश जाने मुद्रा नेपालमै रहन्छ। हामीले विदेशबाट अप्रशोधित खालका अथवा कम प्रशोधित, कम क्वालिटीका चिजहरू हामीले ल्याउनु पर्ने छैन। हामीलाई ठुलो राष्ट्रिय लाभ, वार्षिक ठुलो आम्दानी त्यहाँबाट हुनेछ। धेरैले रोजगारी, धेरैले काम नेपालभित्र पाउनेछन्। यस्तै गरेर अरू कारखानाहरू, अरू खनिजहरूको पनि हामी उद्घाटन गर्नेछौँ। यतापट्टि पनि हामी काम गरिरहेका छौँ। कृषिको आधुनिकीकरणतर्फ त्यसै गरी हामी काम गरिरहेका छौँ। व्यापक रूपमा र कृषिको आधुनिकीकरण भइरहेको छ। देश एउटा नयाँ चरणमा प्रवेश गरिरहेको छ।
कार्यक्रमको अवसरमा निर्माण कम्पनी आशिष समानान्तर रेलिगेयर जेबीलाई सम्मानित पनि गरिएको छ। कम्पनीले 2 वर्षभित्र काम सम्पन्न हुने गरी 2078 साल फागुन 12 गते ठेक्का पाएको थियो। तर ठेकेदार कम्पनीले पटक पटक म्याद थप गर्दा पनि निर्माण सम्पन्न गर्न नसकेपछि हालसम्मको करिब 1 करोड 47 लाख हर्जना तिराएर निर्माण सम्पन्न गरिएको छ। रुपन्देहीमा 2 अर्ब रुपैयाँको लगानीमा फ्रेन्च फ्राई उद्योग फर्स्ट चोइस फुड सञ्चालनमा आएको छ। गुल्मीको मदाने गाउँपालिका वडा नम्बर 6 घर भई बुटवल बस्दै आएका व्यवसायी कृष्णप्रसाद पौडेलले रुपन्देहीको सुदोधन गाउँपालिकामा उद्योग सञ्चालनमा ल्याएका हुन्। काठमाडौँमा बिहिबार एक कार्यक्रमबीच उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले फर्स्ट चोइस फुडको उत्पादन सार्वजनिक गर्नुभयो। आयात कम गर्ने र किसानलाई आत्मनिर्भर बनाएर अघि बढ्ने योजनाका साथ उद्योग सञ्चालनमा ल्याएको व्यवसायी पौडेलले बताउनुभयो। अहिले वर्षको 2000 टन उत्पादन गर्ने गरी उत्पादन भइरहेको र हरेक वर्ष बढाउँदै जाने लक्ष्य रहेको सञ्चालक पौडेलले जानकारी दिनुभयो। 5 बिघा क्षेत्रफलमा फैलिएको यो उद्योगले आलुका परिकार मात्रै उत्पादन गर्नेछ। त्यसैले 10,000 किसान उद्योगसँग जोडिएको र उनीहरूको उत्पादन आफ्नो उद्योगले किनिरहेको पौडेलले बताउनुभयो। उहाँका अनुसार अहिले उद्योगले 9 जिल्लाका किसानसँग जोडिएर काम गरिरहेको छ। प्रत्यक्ष र अप्रत्यक्ष गरी 200 जतिले उद्योगमा काम गरिरहेका छन्। अहिले उद्योगले भारतमा निर्यात गरिरहेको र मलेसिया, युएई र साउदी अरेबियामा निर्यात गर्ने तयारीमा रहेको पनि पौडेलले जानकारी दिनुभयो।
नेपालमा यो चाहिँ फ्रेन्च फ्राई लगायतका आलुका जुन उत्पादनहरू इम्पोर्ट हुने गर्थे त्यसको धेरै ठुलो मात्रा यही आन्तरिक उत्पादनबाट पुरा गर्न सक्ने, आयात प्रतिस्थापन गर्न सक्ने र अन्तर्राष्ट्रिय बजारमा आफ्नो सशक्त उपस्थिति दर्ज गर्न सक्ने त्यो हैसियत आर्जन गरेको छ। इन्डियामा मात्रै होइन, अब सायद अब सबै कन्टिनेन्टमा यो चाहिँ फर्स्ट चोइस फुड प्रणालीले उत्पादन गरेका उत्पादनहरू पुग्नेछ। अमेरिकामा पुग्नेछ, मलेसियामा पुग्नेछ, अरू अरू देशहरूमा पुग्नेछ, सायद सबै कन्टिनेन्टमा यो चाहिँ उत्पादन पुग्नेछ। यस हिसाबले चाहिँ प्रगति गर्न सक्छ भन्ने, कसैले पनि सक्छ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो।
उद्योगमा अहिले काठमाडौँ, धरान, काठमाडौँ, नेपालगञ्ज र दाङ गरी 5 ठाउँमा डिलर छन् भने देशभर 400वटा रेस्टुरेन्ट पनि छन्। कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निष्ठा र मेहनतका साथ काम गरेको खण्डमा जो कोहीले पनि चमत्कार गर्न सक्ने जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरेको छ। शुक्रबार बसेको बैठकमा विरोधका बावजुद बजेटमाथि मन्त्रालयगत छलफल सुरु भएसँगै रासोपाले पनि बैठक बहिष्कार गरेको हो। त्यसअघि रासोपाका सबै सांसदहरूले कालो वस्त्र र निलो रिबन लगाएर विरोध जनाएका थिए। रासोपाको विरोधपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदसँग प्रश्नोत्तर गर्ने कार्यक्रम स्थगित गरिएको छ।
माननीय सदस्यहरू, संसदमा समय लिएर बोल्नुपर्छ र संसदलाई एउटा नियमबद्ध ढङ्गबाट सञ्चालन गर्नुपर्छ भनेर हामीले नियम पास गरेका छौँ। मान्य सदस्यहरूको विरोध निरन्तर हामीले हेर्दै सुन्दै छलफल गर्दै आइरहेको स्थितिप्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु। मैले अघि पनि भने, आज हाम्रो विनियोजन शीर्षकमाथिको छलफल जारी रहन्छ, तर त्योभन्दा अगाडि प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको कार्यक्रम हामीले राख्नुपर्छ। मान्य सदस्यहरूको विरोध, असहयोग र यहाँको वातावरण उचित ढङ्गको नभएको हुँदा म आज प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम विशेष कारणले गर्दाखेरि कार्यसूचीबाट हटाएको बेहोरा जानकारी गराउँदछु।
यसअघि बजेटमाथिको छलफल कार्यक्रम राप्रपाले मात्रै बहिष्कार गर्दै आएको थियो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक भने मुछिएपछि रासोपा र राप्रपाका सांसदहरूले गृहमन्त्रीको राजीनामा र उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएका छन्। यसैबीच प्रतिनिधि सभाको आजको बैठकमा छलफलका लागि निर्धारित युवा तथा खेलकुद र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफल हुने कार्यसूची हटाइएको छ। दुवै मन्त्रालयका मन्त्री अनुपस्थित भएपछि उक्त छलफल कार्यसूचीबाट हटाइएको सभामुख घिमिरेले जानकारी दिनुभयो। यसअघि प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले विनियोजित शीर्षकमाथिको छलफलमा सम्बन्धित मन्त्रीहरू उपस्थित नभएसँगै सरकारले सदनलाई हेपेको आरोप लगाउनु भएको थियो। उहाँले कार्यसूची आउने फेरि हटाउने काम जारी रहेको भन्दै आपत्ति जनाउनुभयो। यसका साथै सदनमा आन्दोलनरत भएको लामो समय भए पनि सरकार बेखबर रहेको भन्दै उहाँले सांसदले नियमावली मान्नुपर्ने तर सरकारले मान्नु नपर्ने भन्दै प्रश्न समेत गर्नुभयो।
सम्माननीय सभामुखज्यू, सरकार यो सदनलाई यति हेपेको छ कि यसको बयान गरी साध्य नै छैन। बारम्बार हामीलाई सदनबाट कार्यसूची आउँछ, ती कार्यसूचीहरू हटाइन्छ। कारण के भनेर हामी सम्मानितसँग सोध्छौँ, मन्त्रीको उपस्थिति छैन। सरकार सदनमा आन्दोलन भएको यत्रो समय भयो, त्यसको जवाबदेही पनि छैन। सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुभयो। अहिले आज दिएको कार्यसूचीमा पनि मन्त्रीहरू सबै उपस्थित हुनुहुन्न। यो विषयवस्तु संसदले नै हेर्नुपर्ने विषयवस्तु हो। यस कारणले मन्त्रीहरूको उपस्थिति बेगर आज हुने जुन छलफल छन् त्यो छलफल अगाडि बढाइनु हुँदैन। यो हाम्रो नियमावलीको ठाडो उल्लङ्घन हो। हामीले अहिले भर्खरै सुन्यौँ सम्मान्यज्यूले निर्देश गर्नुभएको नियमावलीहरूलाई चाहिँ हामीले चाहिँ पालन गर्न पर्ने, सांसदले पालन गर्न पर्ने, सरकारले पालन गर्न नपर्ने।
बैठकमा विनियोजित विधेयकको विभिन्न शीर्षकमाथिको छलफलमा भाग लिँदै माओवादी केन्द्रका अर्का सांसद शक्तिबहादुर बस्नेतले राजनीतिक दल र कार्यकर्तालाई पोस्ने गरी जथाभावी बजेट विनियोजन भएको आरोप लगाउनुभयो। उहाँले सरकारले राष्ट्रिय आवश्यकता अनुरूप निर्माणाधीन आयोजनाहरूलाई सम्पन्न गर्ने कुनै जिम्मेवारी बोध नगरी बजेट ल्याएको भन्दै सबै दृष्टिकोणले बजेट विनियोजन र आआफ्ना निर्वाचन क्षेत्रहरूलाई सुरक्षित गर्ने यो उद्देश्यद्वारा प्रेरित भएको आरोप लगाउनुभयो। सांसद बस्नेतले वैकल्पिक सहायक राजमार्गदेखि करिडोरको विषयहरूमा समेत बजेटको जथाभावी विनियोजन भएको बताउनुभयो।
मैले यो त केवल दृष्टान्तको कुरा गरेँ। यो सबै मन्त्रालयहरूको विनियोजनको यो प्रकृति र यो अवस्थालाई हेर्दाखेरि त्यहाँको न आवधिक योजनाहरूलाई आधार बनाइएको छ, न संवैधानिक व्यवस्थाहरूलाई आधार बनाइएको छ, न त राष्ट्रिय आवश्यकता अनुरूप निर्माणाधीन आयोजनाहरूलाई सम्पूर्ण गर्ने कुनै जिम्मेवारीपूर्ण त्यहाँ चाहिँ जिम्मेवारी बोध गरिएको छ। यो सबै दृष्टिले हेर्दाखेरि दललाई पोस्ने, कार्यकर्तालाई पोस्ने र आफ्ना निर्वाचन क्षेत्रहरूलाई सुरक्षित गर्ने यो उद्देश्यद्वारा प्रेरित छ। कार्यक्रमकै दृष्टिले हेर्दाखेरि कार्यक्रमहरू ठिकै छन्, कार्यक्रमलाई नै र अब नीतिको बारेमा त हामी अर्को पटक बोलिसक्यौँ। मैले आजको यो सन्दर्भमा वैकल्पिक चाहे सहायक राजमार्गको कुरा होस्, चाहे करिडोरहरूको कुरा, यी लगायतका विषयहरूमा बजेटको जुन जथाभावी विनियोजन भएको छ, यो जथाभावी विनियोजन सरकारको स्वेच्छाचारी व्यवहारको कारण विरोध स्वरूप मैले 100 रुपियाँ घटाइयोस् भनेर विरोधको प्रस्ताव दर्ता गरेको छु।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
बैठकमा सत्तारूढ नेपाली काङ्ग्रेसकै सांसद दीपक गिरीले समेत विनियोजित बजेट सत्ताधारी मैत्री भएको आरोप लगाउनुभयो।
उहाँले क्रियापुत्री भवन बनाउन 3 करोड बजेट छुट्याउने सरकारले जनताको जनजीवनमा प्रत्यक्ष प्रभाव पार्ने आयोजनालाई 1 करोड बजेट छुट्याउन हास्यास्पद र जनप्रतिनिधिलाई नङ्ग्याउन खोजिएको टिप्पणी पनि गर्नुभयो।
त्यो 82-83 को बजेटले नेपाली जनतालाई पनि देखेन। न त यो विकास मैत्री भयो, न लगानी मैत्री भयो, न त सरकार पक्षी सांसद मैत्री भयो। यो केवल भयो सत्ताधारी मैत्री। जो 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 मन्त्रीजी हुनुहुन्छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, त्यही मैत्री भयो जस्तो मलाई लाग्यो। यो बजेट बडो डरलाग्दो भन्छन् नि, भुसमा आगो लागेको जस्तै आएको छ। मैले अघि भने अभिनन्दन गर्नु बाहेक हाम्रो केही काम भएन। अब अभिनन्दन गर्ने त हो नि, अब के गर्ने? प्रधानमन्त्रीजीलाई, अर्थमन्त्रीजीलाई यहीँ भन्नुहुन्छ बन्छ बन्छ बन्छ, अनि विश्वास हुँदैन, तरिकाहरूबाट बन्छ भन्ने विश्वास हुँदैन। अब 1 करोड मैले कुरै बुझिनँ, यो आधारशिला हो कि? म दिग्भ्रमित भएँ। यो 5-7 दिन इलुजुनो भएँ, बोलु कि नबोलु जस्तो पनि लाग्यो।
काङ्ग्रेस सांसद गिरीले अर्थमन्त्रीले सभामुखलाई पनि माया गरेर 25 लाखको एउटा आयोजना दिएको भन्दै व्यङ्ग्य समेत गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले कालो वस्त्र र निलो रिबन लगाएको बारे प्रधानमन्त्री केपी शर्मा ओलीले चासो देखाउनु भएको छ। संसदमा संसद बैठक सुरु हुन लाग्दा रासोपाका सांसदहरूले कालो वस्त्र र निलो रिबन लगाएर संसदमा उपस्थित भएको देखेपछि प्रधानमन्त्री ओलीले प्रश्न गर्नुभएको थियो। रासोपा संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठले मानव तस्करीको विरोधमा आफूले कालो वस्त्र र निलो रिबन लगाएको जानकारी प्रधानमन्त्री ओलीले दिनुभएको सांसद मनिष झाले बताउनुभयो। उहाँले निलो रिबन मानव तस्करी विरुद्धको विश्वव्यापी सङ्केत भएको जानकारी गराइसकेपछि प्रधानमन्त्रीले शुभकामना दिनुभएको पनि सांसद झाले बताउनुभयो।
यो 22 दिनदेखि हाम्रो आवाज नसुन्नु भएको प्रधानमन्त्रीले वा नसुने जस्तो गरिदिनु भएको एउटा नेताले आज सदनमा त अहिले उहाँ जाँदै गर्दाखेरि, हामी आउँदै गर्दाखेरि बाटोमै जम्का भेट पनि भयो, युनिफर्मको बारेमा र रिबनको बारेमा सोध्नु पनि भयो भनेको उहाँले देखिसक्नुभयो होइन। यो रिबन के हो, आज सबैजना कालो युनिफर्ममा हुनुहुन्छ के हो भनेर उहाँले जानकारी पाइसक्नुभयो। अब चाहिँ मलाई थाहा छैन भन्न पाउनुहुन्न होइन। अनि त्यसपछि होइन उहाँले सोध्नुभयो, हामीले यो चाहिँ मानव तस्करी विरुद्धको विश्वव्यापी अभियानको एउटा सङ्केत हो, त्यो हामीले लिएर आएको र हामी अहिले विरोधमा छौँ, त्यसैले विरोधमा भएकोले गर्दा हामी सबैजना कालो वस्त्रमा छौँ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो पार्टीको अहिले संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठज्यूले एक्सप्लेन गर्नुभयो। उहाँले ल ठिक छ भनेर अब शुभकामना छ तपाईँहरूलाई भन्दै उहाँ अगाडि बढ्नुभयो। हामी तपाईँहरूसँग भेट्न यता आयौँ, त्यो एउटा कुरा भयो।
सांसद झाले 22 दिनसम्म आन्दोलन चल्दा समेत सरकारले चासो नदिँदा कालो वस्त्र लगाएर विरोध गर्नु परेको बताउनुभयो। यता सत्तारूढ नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम नियमावली बमोजिम निर्धारण भए पनि सूचीबाट हटाइनु दुखद भएको बताउनुभयो। प्रतिनिधि सभा परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख सचेतक बर्तौलाले नियमावलीमै व्यवस्था भएको विषयमा रासोपाले अर्घेलाइ गर्नु दुखद भएको बताउनु भएको हो। उहाँले अध्यागमन प्रणाली र भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्षी दलसँग भएको दुई बुँदे सहमतिमा सबै कुरा समेटिएको दावी गर्दै अब रासोपाले मागेको के हो भन्दै प्रश्न पनि गर्नुभयो। उहाँले रासोपा संसदीय प्रणालीमा आए पनि पद्धति र संस्कारमा अभ्यस्त हुन नसकेको आरोप पनि लगाउनुभयो।
हामीले प्रश्न भनेका छौँ, दुई बुँदे सहमति तपाईँहरूले फेरि एकताल राम्रोसँग अध्ययन गर्नुभयो भने अध्यागमन प्रणालीमा र भिजिट भिसा प्रकरणमा समेत त्यसको बृहत अध्ययन गर्ने, त्यसको छानबिन गरी त्यो क्षेत्रको प्रशासनिक, संरचनागत, कानुनी र नीतिगत सुधार गर्न सरकारले काम गर्नेछ भनेर लिखतमा पनि भन्यो, प्रतिबद्धता पनि व्यक्त गर्यो र एक महिनाभित्र त्यस बमोजिम उपयुक्त संरचना बनाउँछु भनेर माननीय गृहमन्त्रीज्यूले संसदबाट बोलिसकेपछि योभन्दा बढी मागेको रासोपाले के हो? विपक्षी दलसँग भएको सम्झौता, सहमति, परामर्श बमोजिम नै हाउस अगाडि बढ्नुपर्छ। प्रमुख प्रतिपक्षी दल अहिले हाउस अगाडि बढाउने र हाउसको नियमित काम प्रक्रियामा ऊ सहज ढङ्गले उपस्थित भएको छ र संसदीय लोकतन्त्र प्रणालीमा विपक्षी दल मुख्य कुरा हो, उसँगको समझदारी नै मुख्य कुरा र सबै दल विशेष वा सबै व्यक्तिहरूसँगको अब यो सहमति, सम्झौता, त्यसको रेस्पोन्स भन्ने कुरा पार्लियामेन्ट्री प्रोसेसमा, पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यो कम हुन्छ।
एमाले प्रमुख सचेतक बर्तौलाले रासोपाले उठाएको मुद्दा सुन्छ कि सुन्दैन भनिरहनुभन्दा सरकारले सुन्ने मात्र होइन कार्यान्वयन गर्न तयार रहेको समेत दावी गर्नुभयो। खानेपानी मन्त्री एवं जनता समाजवादी पार्टीका नेता प्रदीप यादवले मन्त्रीको क्षेत्रमा मात्रै धेरै बजेट विनियोजन गरेको कुरा सत्य नरहेको स्पष्ट पार्नुभएको छ। ललितपुरमा आयोजित पार्टीको सङ्घीय परिषदको प्रथम बैठकमा बोल्दै मन्त्री यादवले मन्त्रीले आफ्नो क्षेत्रमा मात्रै बजेट विनियोजन गर्यो भन्ने आरोप प्रमाणित गरेर देखाउन चुनौती समेत दिनुभएको छ। उहाँले जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले यसबारेमा विभिन्न भ्रम फिजाउनु भएको भन्दै अहिलेको बजेट ऐतिहासिक रहेको दावी पनि गर्नुभयो। अध्यक्ष यादव सधैँ आफू मात्रै मन्त्री बन्न खोजिरहने व्यक्ति भएको टिप्पणी समेत गर्नुभयो।
जहिले पनि सरकारमा जाँदा आफू नै मन्त्री जाने, अनि जहिले पनि प्रस्ताव आउँदा होइन प्रचण्डजी त मलाई खोज्नु भएछ, ओलीको सरकार हुँदा ओलीजीले त मलाई खोज्नु भएछ, शेरबहादुर देउवाको सरकार हुँदा शेरबहादुर देउवा मलाई खोज्नु भएछ। त्यो को होला अनुमान त गर्नु त तपाईँहरू, एउटै व्यक्ति होला उपेन्द्र यादव, अरू कोही नहोला। उहाँले के भनिराख्नु भएको थियो भने सब मन्त्रीहरू आफ्नो मुखी बजेट बनाएछ, यो त बजेटै राम्रो छैन। जबकि यसपालिको सरकारले बनाएको बजेट एकदमै ऐतिहासिक बजेट छ र चाहे सिँचाइको कुरा होस्, चाहे किसानको कुरा होस्, चाहे त्यो व्यवसायीको कुरा होस्, उद्योगीको कुरा होस्, युवाको कुरा होस्, सबलाई समेट्ने बजेट बनाएको छ। उहाँले भन्नुभयो मन्त्रीमुखी बजेट बनाएको छ। म उहाँलाई चुनौती दिन चाहन्छु, मन्त्री म पनि छु, रेड बुक हेर्नुहोस्, प्रदीप यादवको क्षेत्रमा मैले कहाँ बजेट लागेको छु देखाइदिनुहोस्। तपाईँलाई म चुनौती दिन चाहन्छु यही मञ्चबाट।
कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री एवं जनता समाजवादी पार्टीका नेता नवलकिशोर शाह सुडीले मन्त्रीपद त्यागेर आफू पार्टी निर्माणमा लागेको जिकिर गर्नुभयो। उहाँले आफू मन्त्री पदमा हुँदाहुँदै पनि उपेन्द्र यादवको पार्टीलाई त्याग गरेर अशोक राई नेतृत्वको पार्टी निर्माणमा जुटेको पनि बताउनुभयो।
म पनि वन वातावरण मन्त्री भएको बेला 16 अरबको कार्यक्रम बनाएको थिएँ, बजेट बनाएको थिएँ, तर बजेट चलाउन सकेन। मैले मन्त्री पदमा हुँदा हुँदै उपेन्द्र यादवको पार्टीलाई त्याग गरेको थिएँ। मन्त्री पदको लातले ठुक्राएर म आदरणीय अशोकजीलाई सहयोग गरेको थिएँ पार्टी बनाउनमा।
यस्तै मन्त्री सुडीले आफू मन्त्री भएपछि 2 अर्ब 8 करोडको बजेट ल्याउन सफल भएको र यसअघि 1 अर्बको मात्रै बजेट रहेको जानकारी पनि गराउनु भएको छ। सुनचाँदी व्यवसायी तथा कालीगढहरूले सुनमा लगाइएको 2% विलासिता कर र हिरा पत्थरमा लगाइएको 13% भ्याट खारेज गर्न संसदीय समिति सामु माग गरेका छन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सुनचाँदी व्यवसायी तथा कालीगढहरूले यस्तो माग गरेका हुन्। सरकारले बजेट मार्फत सुनमा 2% विलासिता कर र हिरा पत्थरमा लगाएको 13% भ्याट लगाएको छ। बैठकमा व्यवसायीहरूले सुनचाँदीको कारोबारका लागि व्यवसाय मैत्री एवं उपभोक्तामुखी स्पष्ट नीति र नियमावली एवं निर्देशिका निर्माण गर्न समेत माग गरेका छन्। नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिका संयोजक विपिन रामुदामुले विलासिता करले साना व्यवसायी प्रभावित भएको र बजार मूल्यमा समेत असन्तुलन आएको बताउनुभयो। उहाँले कोटा प्रणाली लागू हुनुपर्व नेपाल भित्रिएको सुनलाई समेत सरकारले कानुनको दायरामा ल्याउनु पर्ने भन्दै उपभोक्ताले सुन खरिद बिक्री गर्दाखेरि पुँजीगत लाभ कर लागू गर्न सके वैधानिक रूपमा सुनको व्यवसाय बढ्दै जाने दावी पनि गर्नुभयो।
सानो व्यवसाय त 2% बढी तिरेर सुन किन्नुपर्ने, सानो व्यवसाय झन् मर्ने भयो नि त। त्यसैले गर्दा बजार भाउमा पनि सन्तुलन नहुने खालको परिस्थिति निर्माण भएको छ यो विलासिता करले एकातिर भने, अर्कोतिर हामीसँग बजारमा परापूर्वकालदेखिको सुनहरू बजारमा छ नि त। जस्तो 68 सालमा कोटा प्रणाली लागेर अहिलेसम्म हेर्ने हो भने तपाईँको हरेक वर्ष 5000 किलो सुन चाहिँ नेपालमा आएको छ यो राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार। आज 12 वर्षमा 12 पञ्चे 60,000 सुन त ब्याङ्कबाट मार्फतबाट आएको छ भने हिजोको तपाईँको चाहिँ अथवा झिटीकुण्डाबाट यो सुनहरू जुन नेपालमा हिँडेको छन्, यहाँ त क्विन्टलका क्विन्टल सुन छ। त्यो सुनलाई पनि राज्यले एउटा कानुनको दायराभित्र ल्याइदिएर सुन उपभोक्ताले बिक्री गर्न आउँदाखेरि होइन, बिक्री गर्न आउँदाखेरि तपाईँको ट्याक्सेसमा चाहिँ तपाईँको चाहिँ क्यापिटल गेन ट्याक्स अथवा चाहिँ पुँजीगत लाभ करको तरिकाबाट हामी उपभोक्ताले सुन खरिद गर्ने वातावरण, उपभोक्ताहरूसँग हामीले सुन खरिद गर्ने वातावरण बनाइदियो भने त्यो पनि तपाईँको चाहिँ लिगल हुन आउँछ।
बैठकमा नेपाल सुनचाँदी कला व्यवसायी सङ्घका महासचिव बालकुमार विश्वकर्माले पनि सानो परिणामको सुनमा समेत 2% विलासिता कर बढाउँदा साना व्यवसायीहरू मारमा परेको बताउनुभयो।
उहाँले खुला सीमा नाकाबाट तस्करी भएर आउने सुनको कारण सुन व्यवसायीमाथि भन्सार मार्फत सरकारले धरपकड गर्न खोजेको समेत बताउनुभयो।
लगभग 10 लाखभन्दा माथिलाई विलासिता कर राखेको थियो, एउटा थ्रेसहोल्ड जस्तो राखेको थियो। तर त्यो सँगसँगै अहिले आएर सानो परिणामलाई पनि विलासिताको करमा बजेटमा राखिएकोले हाम्रो आम व्यवसायलाई एकदमै ठुलो समस्या परेको छ। र त्यो सँगसँगै यो 13% भ्याट लाउँदा पनि अलिकति हाम्रो व्यवसाय चाहिँ अलिक खुल्ला बोर्डरको कारणले गर्दा पनि सानो सानो परिणाममा ओसार पसार हुने देखिएकोले पनि यसलाई 13% भ्याट लाउँदाखेरि हाम्रो व्यवसायहरूलाई अलिकति फेरि लाछना लाएर राज्यबाट नै फेरि हामीलाई धरकपड हुने स्थिति पनि देखिन सक्छ भन्ने खालको हाम्रो विश्लेषण पनि छ।
व्यवसायीहरूले कर संरचना परिवर्तन गर्नुअघि व्यवसाय र रोजगारीमा पर्ने प्रभावले विस्तृत अध्ययन गर्नुपर्ने, छिमेकी मुलुक भारतमा जस्तै भन्सार दर 6% कायम गर्नुपर्ने, गुणस्तर प्रमाणीकरणका लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रयोगशाला स्थापना गर्नुपर्ने तथा निर्यात ढुवानीमा लाग्ने 2.5% TDS खारेज गर्नुपर्ने माग समेत समिति सामु अघि सारेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रसेवक र सङ्गठित क्षेत्रमा रहेका कर्मचारीको स्वास्थ्य बीमा कार्यक्रम सुरु गरिएको जानकारी गराएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीले राष्ट्रसेवक र सङ्गठित क्षेत्रमा रहेका कर्मचारीको स्वास्थ्य बीमा कार्यक्रम सुरु गरिएको जानकारी गराउनु भएको छ। सम्बन्धित मन्त्रालयको सहजीकरणका लागि थालेको पहल बमोजिम असार 1 गते देशभरका गाउँपालिका र नगरपालिकालाई पत्राचार गरिएको समेत जानकारी दिनुभयो। उहाँले नेपालमा स्थापित स्वास्थ्य विज्ञान प्रतिष्ठान छुट्टा छुट्टै ऐनबाट सञ्चालित रहेकोमा सबै प्रतिष्ठानलाई एकीकृत रूपमा सञ्चालनका लागि मन्त्रालयले विधेयकको मस्यौदा तयार पारेको पनि जानकारी गराउनुभयो। विधेयकको मस्यौदामा कुनै राय सुझाव भए 15 दिनभित्र मन्त्रालयको इमेल ठेगानामा पठाउन सूचना प्रकाशन गरिएको पनि बताउनुभयो।
नेपालमा हाल स्थापित स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू छुट्टा छुट्टै ऐनबाट सञ्चालन भएको हुँदा एकरूपता कायम हुन नसकेको कुरालाई मनन गरी सबै प्रतिष्ठानहरूलाई एकीकृत रूपमा सञ्चालन गर्न सो सम्बन्धी कानुन निर्माण गर्न आवश्यक भएकोले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई एकीकृत गर्न विधेयकको मस्यौदा तयार पारेको जानकारी गराउन चाहन्छु। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय माननीय मन्त्री स्तरको मिति 2082 जेठ 30 गतेको निर्णय अनुसार एकीकृत स्वास्थ्य विज्ञानको विधेयकको मस्यौदामा कुनै राय सुझाव भए 15 दिनभित्र यस मन्त्रालयको इमेल ठेगाना info@mohp.gov.np वा law.section@mohp.gov.np मा मस्यौदा विधेयकको दफा, प्रस्तावित व्यवस्था, राय सुझाव दिइएको विषय र पुष्ट्याइसहितको ढाँचामा पठाउन हुन विधायन ऐन 2081 को दफा 6 को उपदफा 2 को प्रायोजनको लागि सूचना प्रकाशन गरिएको समेत जानकारी गराउन चाहन्छु।
यस्तै मन्त्रालयले जनवरी 1 देखि 19 सम्म 164 र पछिल्लो एक सातामा 33वटा कोभिड संक्रमण पुष्टि भएको जानकारी समेत गराएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको आर्थिक गतिविधि लयमा रहेको आयात निर्यातको तथ्याङ्कले देखायो। यो वर्षको 11 महिनामा 16 खर्ब 44 अर्बको आयात हुँदा निर्यातले किर्तिमान बनायो। ग्वार्कोस्थित नेपालकै पहिलो फ्लाइओभर शुक्रबारबाट सञ्चालनमा। मुलुकको अर्थतन्त्रलाई टेवा पुग्ने धौवादी फलाम कारखाना लगायतका थुप्रै उद्योग सञ्चालन गरिने प्रधानमन्त्रीको घोषणा। र रासोपा र राप्रपाको विरोधपछि प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यसूचीबाटै हटाइयो। विनियोजन विधेयकको विभिन्न शीर्षकमाथिको छलफल भने जारी। बजेटको सत्तारूढ काङ्ग्रेसकै विरोध। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।